टुरिज्म नेपालमा चाहिँ आय स्रोतका सम्भावना भएका तीनवटा मेजर सेक्टरहरू छन्। पहिलो सेक्टर त कुरा गर्दाखेरि हामीले जति गरे पनि अग्रिकल्चर नै हो, जहाँ 74% मान्छेहरू वर्क गरिरहेका छन् र अग्रिकल्चरमा अलिकति हामीले चाहिँ ज्यादा लगानी गर्न सक्यौँ, त्यसमा ज्यादा प्रगति गर्न सक्यौँ भनेपछि एउटा सानो सेक्टर मात्रै होइन कि आम नेपालीसम्म त्यो सम्पन्नता, त्यो खुसी पुग्छ। त्यसकारण अग्रिकल्चर हाम्रा लागि सबभन्दा ज्यादा महत्त्वपूर्ण छ। दोस्रो महत्त्वपूर्ण कुरा जलस्रोत हो। हामीसँग नदी छ, नाला छ। यो भूमध्य रेखाको बिचमा, लगभग बिचमा नजिक पर्ने भएको हुनाले यहाँ चाहिँ सूर्यको प्रकाश पनि चाहिँ आइरहेको छ, दिन र रात लगभग बराबर हुन्छ। यस्तो ठाउँमा चाहिँ ऊर्जाको सम्भावना छ र विशेष गरेर ग्रिन इनर्जी संसारको अहिले सबभन्दा ठुलो माग भएको छ। भारत जाँदाखेरि भारतले पनि मेरै बेला, म परराष्ट्र मन्त्री भएकै बेला चाहिँ जोइन्ट कमिसनले निर्णय गरेको थियो कि करिब 25 वर्षसम्म 10,000 मेगावाटको दरले चाहिँ हामी विद्युत खरिद गर्छौँ भनेको थियो। तत्कालीन बङ्गलादेशको प्रधानमन्त्री शेख हसिनासँग पनि भेट हुँदाखेरि उहाँले तपाईँहरू बिजुली दिनुहोस्, भारतले ट्रान्समिसनको लागि भारतसँग कुरा गरौँ र हामी कहाँ चाहिँ विद्युतको ठुलो माग छ, ठुलो माग विद्युतको भएको हुनाले तपाईँहरूको बिजुली किन्न बङ्गलादेश तयार छ भनेको छ। अहिले बिमस्टेकमा जाँदाखेरि पनि अरू देशमा पनि बिजुली सप्लाई गर्न सक्ने ठुलो पोटेन्सियल छ। त्यसकारण यो विद्युत दोस्रो ठुलो हाम्रो चाहिँ अर्थतन्त्रको आधार बन्न सक्छ, सोर्स हो। तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ पर्यटन छ। पर्यटन हाम्रो जस्तो हिमश्रृङ्खला संसारभरि कहीँ छैन। बिचमा ठुला ठुला पहाडहरू छन्, तर जसो हामी टिबेटतिर गएका छौँ, म चाहिँ हप्ता 15 दिन जति बस्या पनि छु त्यहाँ। त्यहाँ जाँदाखेरि त्यहाँ चाहिँ कुनै किसिमको हरियाली छैन, पठार छ, बाटो छ, त्यहाँ खालि साना साना बुट्यानहरूको चाहिँ वृक्षारोपण गरिएको छ। तर अहिले नेपालको अग्लो अग्लो हिमालतिर, अग्लो अग्लो ठाउँतिर पनि जानुभयो भने दुईटा चट्टानको कापमा पनि चाहिँ रुखहरू चाहिँ उम्रिरहेका छ, पानीको छहरा चाहिँ खसिरहेका छ। भनेपछि यति सुन्दर ठाउँ, धेरै वक्ता साथीहरूले भन्नुभयो कि यति सुन्दर ठाउँ संसारमा चाहिँ भेटिन गाह्रो छ। जम्मा चाहिँ लगभग लगभग 150 मिलको चाहिँ स्पानमा दुनियाँको सबभन्दा अग्लो ठाउँ र हाम्रो कसना केवल जुन झापामा छ त्यो चाहिँ 65 मिटरको मात्रै समुद्री तहबाट चाहिँ हाइटमा छ। यति छोटो ठाउँमा चाहिँ भूगोलले चाहिँ यति विविधता राखेको ठाउँ यो संसारभरि कुनै पनि ठाउँमा छैन। एकजना अघिल्लो वक्ताले पनि चाहिँ भन्नुभएको थियो, हामी विदेश जान्छौँ, सानो धारा देखाउँछ, यो चाहिँ यसलाई चाहिँ फोहरा छ, यो चाहिँ भन्छ, त्यहाँ जान्छौँ, हेर्छौँ, पैसातिर $8-10 जान, $8-10 आउनु, $8-10 को टिकट। तर चाहिँ त्यहाँ चाहिँ हाम्रो यहाँ हेर्दाखेरि त हाम्रो त हरेक गाउँमा त्यस्ता एक दुईवटा एक दुईवटा चाहिँ झरनाहरू छन्। त्यसकारण चाहिँ हामी कहाँ यसको धेरै ठुलो पोटेन्सियलिटी छ। त्यति मात्रै होइन, प्राकृतिक रूपमा हिमालको पोटेन्सियलिटी मात्रै होइन कि हामी कहाँ चाहिँ वन्यजीवन पनि त्यत्तिकै समृद्ध छ। वन्यजीवन मात्रै होइन, हामी कहाँ जडीबुटीका लागि चाहिँ आउने जाने कुरा पनि त्यही छ। त्यसै गरेर हामी कहाँ जुन यो पर्यटनको क्षेत्रमा पोटेन्सियलिटी छ, यसका लागि दुईटा कुरा चाहिँ महत्त्वपूर्ण छ। हाम्रो धार्मिक पर्यटनको कुरा पनि तपाईँहरूले गर्नुभएको छ। साउथतिर हामी कहाँ करिब 1.5 अरबको पपुलेसनमा 120-25 करोड मान्छेहरू चाहिँ हिन्दू धर्मलाई मान्छन्। उनीहरूलाई चाहिँ यो हाम्रो हिडन, हाम्रो लुकेको सभ्यता, हाम्रो प्राचीन सभ्यतासम्म उनीहरूको एक्सेस पुर्याउने हो भने त्यहाँबाट चाहिँ वर्षको 40-50 लाख मान्छे मात्रै तीर्थाटन गर्न आए, हाम्रो यहाँको चाहिँ डिफ्रेन्ट ठाउँहरूमा, कल्चरल साइटहरूमा आयो भनेपछि हामीले त्यसबाट ठुलो फाइदा लिन सक्छौँ। उत्तरतिर चाइना छ, त्यो पनि चाहिँ करिब 1.5 अरबको पपुलेसन छ।
उनीहरू बुद्ध धर्म मान्छन्, हानहरू पनि उनीहरूले चाहिँ कन्फ्युसियस को दर्शनलाई मान्छन्, बुद्ध धर्म मान्छन्। उनीहरूको लागि पनि चाहिँ लुम्बिनीदेखि लिएर विभिन्न ठाउँहरू बुद्धिस्ट साइटहरू चाहिँ बडो हेर्नका लागि, धार्मिक पर्यटनका लागि चाहिँ पनि महत्त्वपूर्ण हुन सक्दछन्। त्यसकारण त्यसलाई पनि आकर्षण गर्नुपर्ने कुरा छ। तर अब धेरै साथीहरूले भन्नुभयो, एकजना साथीहरूले त भन्नुभयो कि चाहिँ के हो, अब यो केही भएको छैन चाहिँ भनिदिनु भएन। चाहिँ जुन बेला 46 सालमा म विद्यार्थी नेता थिएँ, म एउटा स्टुडेन्ट युनियनको भाइस प्रेसिडेन्ट थिएँ, त्यो बेला चाहिँ म र दाई, मेरो दाई चाहिँ उहाँ बसिराख्नु भएको छ, उहाँ पुलिसको आइजिपीबाट एआइजिपीबाट चाहिँ रिटायर हुनुभएको हो। हामी चाहिँ डोनल्डधुरामा हाम्रो घर थियो, 5 क्लाससम्म हाम्रो नजिकै स्कुल थियो। त्यहाँबाट चाहिँ कञ्चनपुरमा हामी अब 6बाट 10thसम्म पढ्न अर्को ठाउँ छैन भनेर आएका थियौँ। कञ्चनपुर झरेपछि हामीलाई चाहिँ आउन त्यहाँबाट पहाडबाट हिँडेर आउनु 11 दिन लागेको थियो। अब हामीले कसरी पढ्यौँ होला, कसरी हामी करिब 11-12 वर्षको उमेरमा हामीले घर छोड्यौँ, पढ्यौँ। बाहिर चाहिँ हाम्रो ग्रान्ड मदर चाहिँ आउनुभयो, हामीलाई पढाउन आउनुभयो, आमा बुवाहरू पहाड थिए, ती सब समस्याहरू चाहिँ थिए। तर हामीले आफ्टर डेमोक्रेसी केही कुरा चाहिँ गरेका छौँ। विशेष गरेर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सन्दर्भमा 75 जिल्लामा यो सडकको सञ्जाल पुगेको छ, सदरमुकाममा पुगेको छ। अहिले त तपाईँहरू यसो प्लेनमा तपाईँहरू जानुहोस्, हिँडिराख्नु भएको छ, हरेक ठाउँमा चाहिँ कोतरिराखेको हुन्छ त्यो एक्जाभेटरले। मलाई चाहिँ पिर लाग्छ कि विदाउट जियोलोजिकल सर्वे त्यो चाहिँ काम गर्न दिनुहुन्न। अब त सडकै बनाउँदाखेरि पनि पहिले चाहिँ वातावरणीय अध्ययन गरेर मात्रै गर्नुपर्छ कि जस्तो सरसल्लाह हुँदाखेरि हामी त्यो दिइरहेका छौँ। तर एउटा कुरा चाहिँ भइरहेको छ कि इन्फ्रास्ट्रक्चर डेभलप गर्ने काममा ठुलो महत्त्वपूर्ण काम भइरहेको छ। जस्तो एकचोटि अस्ति मात्रै म केही दिन पूर्व म चाहिँ राकम कर्णालीबाट गाडीमा म चाहिँ यता दाङतिर आएको थिएँ, पश्चिम रुकुम हुँदै रोल्पा हुँदै दाङतिर आउँदाखेरि 11-12वटा जिल्लामा चाहिँ घुम्दाखेरि त्यहाँ इन्टरनेसनल स्ट्यान्डर्डको सडक छ। तपाईँहरू कति जानुभएको छ थाहा छैन, हालाकि त्यहाँ गाडी गुडेको चाहिँ त्यति देख्दैन। त्यहाँ 5 मिनट, 10 मिनट, 15 मिनटमा एउटा गाडी आउँछ। गाडी सडकको स्ट्यान्डर्ड हेर्नुभयो भनेपछि हामी जहाँ पनि बाहिर विदेशमा जान्छौँ त्यहाँ चाहिँ एउटा सर्टेन लेभलको चाहिँ स्ट्यान्डर्ड छ। तर यो डेभलपमेन्ट गर्दाखेरि एउटा महत्त्वपूर्ण कुरो के हुँदो रहेछ भने हामी अहिले पूर्वाधारमा धेरै खर्च त गरिरहेका छौँ, तर हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्दाखेरि त्यसको आउटकम के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण। अब हामीले चाहिँ मुगुसम्म सडक लग्यौँ, खालि उदाहरण मात्रै दिन खोजेको, त मुगुसम्म सडक लग्यौँ खालि ट्राभलिङको लागि या चाहिँ यातायातको लागि, स्थानीय बासिन्दाका लागि या खाद्यान्नका लागि पनि हामीले लैजानु त पर्थ्यो, तर त्यहाँबाट के चाहिँ प्रडक्ट छ जो हामी मार्केटसम्म पुर्याउन सक्छौँ र हाम्रो इन्भेस्टमेन्टले रिटर्न पनि दिन्छ र त्यहाँको मान्छेहरूको चाहिँ लाइफलाई माथि उकास्नलाई पनि सहयोग दिन्छ, त्यो कुरो चाहिँ असाध्यै महत्त्वपूर्ण छ। त्यसकारण अहिलेको अवस्थामा जहिले पनि बहस चलिरहेका छ मुलुकमा कि हामीले चाहिँ प्राथमिकताहरू निर्धारण गर्दाखेरि यदि आर्थिक वृद्धिलाई सहयोग पुग्ने किसिमले, टेवा पुग्ने किसिमको नीति बनायौँ भनेपछि हामीले चाहिँ विकासको प्रतिफल चाँडो लिन सक्छौँ र विकासको पेस जुन गति हो त्यो गतिलाई पनि अझ बढी तीव्र बनाउन सक्दछौँ भन्ने किसिमको पनि बहस छलफल भइरहेका छ। अब नेपालको अहिले चाहिँ हलचल चलिरहेको छ। फेरि तपाईँहरू मन्त्रीहरूको दिमागै छैन पनि भनेको छ, फेरि मैले त्यो कुरा पत्याएको छैन। हामी पनि अलिक कम दिमाग त होला तर बराबर होला, त्यस कारण चाहिँ म त्यो पनि भन्दा, तर यति मात्रै म भन्न चाहन्छु कि अब एक चिज के छ भने काम बोल्नुभन्दा गर्न चाहिँ गाह्रो छ र कहिलेकाहीँ पर्सेप्सन पनि, कहिलेकाहीँ हेर्ने दृष्टिकोण पनि नेगेटिभ भएको छ, मान्छेहरूको नेगेटिभ भएको छ, पोजिटिभ कम छ। जस्तो अहिले भन्ने गरिन्छ नि त, फेसबुकमा तपाईँले हेर्नुभयो भने चाहिँ सपोर्टर मात्रै भेट्नुहुन्छ, तपाईँले ट्विटरमा जानुभयो भनेपछि विरोध गर्ने मान्छे गाली मात्रै भेट्नुहुन्छ भने जस्तै अहिले चाहिँ के छ भने मान्छेले चाँडो फास्ट रिजल्ट खोजिरहेका छन्। अब यो फास्ट रिजल्ट भन्ने कुरोका बारेमा एउटा प्रसिद्ध किताब छ चाहिँ यो जोन रिडको एउटा त्यसको हिन्दी भर्सन 10 डेज, अङ्ग्रेजीमा 10 Days That Thundered the World भन्ने किताब छ एउटा जन रिड भन्ने। त्यो रुसमा चाहिँ जब क्रान्ति हुँदै थियो 1917तिर, बोल्सेविक क्रान्ति, त्यो बोल्सेविक क्रान्ति चाहिँ कति तीव्र गतिले 10 दिनभित्र त्यो सम्पन्न भयो र कसरी समग्र रूपमा संसारको लाई प्रभाव पार्ने गरेर सत्ता परिवर्तन भयो भन्ने कुराको त्यो एउटा सानो चित्रण थियो। त्यसको बारेमा बीपी कोइरालाले के भन्नुभएको थियो भने, त्यो उहाँले पनि पढ्नुभयो होला, हामीले पनि पढ्यौँ। के भन्नुभएको थियो भने, होइन यो सत्ता परिवर्तन चाहिँ 10 दिनभित्र सम्भव छ, तर आर्थिक परिवर्तन सम्भव छैन। आर्थिक परिवर्तनका लागि चाहिँ सोसाइटीलाई इम्पावर गर्नुपर्छ, इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नुपर्छ, विकास सम्बन्धी एउटा भिजन डेभलप गर्नुपर्छ। अहिले जहाँ नेपालीहरू हामी जहाँ पुगेका छौँ त्यो हामी त्यत्तिकै पुगिरहेका छैनौँ। हाम्रो कोही परिवारको सदस्य दुःख गरेर कोही खाडीमा छ, कोही मलेसियामा छ, कसैको सौभाग्यवश अलिकति डेभलप्ड कन्ट्रीमा छ, मेहनत गरिरहेका छन्, पठाइरहेका छन्, घरमा मेसेज गरिरहेका छन्, यो गर यसरी गर भनेर भनिरहेका छन्। हाम्रो परिवारको, हाम्रो समाजकै मान्छेहरूले गरेको कन्ट्रिब्युसनका कारणले पनि हाम्रो यतिसम्मको पनि समृद्धि सुनिश्चित हुन सकेको छ। अब तपाईँहरूले भनिसक्नुभयो कि हाम्रो आफ्नो यो उसमा आफ्नो यो सुख हाम्रो चाहिँ यो इन्डेक्समा पनि, हामीले ह्याप्पिनेसको इन्डेक्समा पनि नेपाल राम्रो ठाउँमा छ साउथ एसियाको भन्नुभयो। हामी जोइन्ट फ्यामिलीमा बस्छौँ, शान्तिपूर्ण समाज हौँ, केही एक्सेप्सनहरू बाहेक हामी शान्तिपूर्ण समाज हौँ। हामीले चाहिँ एकलाई दुःख पऱ्यो भने अर्कालाई सहयोग गर्छौँ, सामाजिक रूपमा, धार्मिक रूपमा, नैतिक रूपमा एकअर्कासँग जोडिएका छौँ। यो बडो महत्त्वपूर्ण कुरा छ। जहाँसम्म एउटा मैले चाहिँ आफ्नो कुरो अन्त्य गर्नुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु। अस्ति एकजना मेरो एकदमै अलि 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 मिल्ने यसो साथी इजरायलको एम्बेसडर हुनुहुन्थ्यो। उहाँ चाहिँ दुईचोटि चाहिँ नेपालमा एम्बेसडर भएर आउनुभयो। एक दिन उहाँले म चाहिँ तपाईँलाई चाहिँ ट्र्याकिङमा लैजान्छु, तपाईँहरू म चाहिँ घुम्न जाउँ भनेर भन्नुभयो। अब मेरो जाने बेला पो घुम्न जाउँ भनेर भन्नुभयो। उहाँले मलाई चाहिँ त गाडी मेरै छँदैछ आउनुहोस् भन्नुभयो। म चाहिँ उहाँसँग हामी चाहिँ दुई तिनजना साथीहरू हामी चाहिँ त्यहाँ गयौँ। त उहाँले बाटोभरि उहाँले के भनिराख्नुभयो भने यो काठमाडौँ उपत्यकाका चारैतिर मात्रै इन्टरनेसनल स्ट्यान्डर्डको ट्रेकिङ रुटहरू 40 भन्दा बढी छ काठमाडौँ उपत्यकाको यो पहाडमा मात्रै। र यो ट्रेजर यो चाहिँ यो नेपालको चाहिँ गहना हो। यहाँ नेपालीहरूलाई थाहा छैन, मान्छेहरूले चाहिँ घुमिरहेका हुँदैनन्, घरबाट निस्किरहेका हुँदैनन्, तर यो चारैतिर यो इन्टरनेसनल ट्र्याकिङको चाहिँ स्पेस छ, ठाउँ छ। यसलाई चाहिँ हामीले प्रमोट गरेर अगाडि बढाउनुपर्छ भन्नु। यसमा विशेष गरेर युथहरूले चाहिँ आलोचनात्मक दृष्टिकोण राख्नुपर्छ। त्यसमा केही अन्यथा मान्नुपर्ने कुरा छैन भन्ने आफ्नो अभिभावकलाई हो, पोलिटिकल पार्टीका लिडरलाई हो, मेम्बर अफ पार्लियामेन्टलाई हो, मिनिस्टरलाई हो भन्दाखेरि जसले चाहिँ नेसनको म्यानेजमेन्ट गर्छ त्यसैलाई त हो नि औँला ठहराउने, त्यसमा ठिक छ। तर एउटा कुरामा चाहिँ तपाईँहरू जहिले पनि संवेदनशील हुनुहोस्। त्यो के हो भने तपाईँहरूले चाहिँ आलोचना पछि पनि रचनात्मकता राखिराख्नुहोस्। त्यो रचनात्मकता तपाईँको चाहिँ त्यो आलोचनाभित्र अन्तर्निहित छैन, त्योभित्र छैन भनेपछि तपाईँ चाहिँ ठिक ट्र्याक, ठिक ठाउँमा पुग्न सक्नुहुन्न। आज चाहिँ तपाईँहरू अब मेरो चाहिँ हाम्रो गण्डकीको बहिनीलाई त मैले यहाँनिर ठट्टा गरेर भनिसकेँ, टोकन अफ लभ दिएपछि अब त तपाईँ हामीलाई उडाउनु हुने छैन भनेर मैले भनिसकेको छु। अरू भाइहरूलाई पनि चाहिँ अब मलाई चाहिँ के छ भने यो जहाँ पनि पोलिटिसियनलाई अलिकति यो नेपालको मात्रै होइन, अलिकति पोलिटिसियनलाई व्यङ्ग गरेन भनेपछि त दुनियाँको कमेडी चल्दै चल्दैन। त्यस कारण यसलाई चाहिँ जहिले पनि स्वाभाविक रूपमा चाहिँ हामीले ग्रहण गर्नुपर्छ। तपाईँहरूले यो महत्त्वपूर्ण दिनमा मलाई चाहिँ बोलाउनु भयो र यो वर्षको यो नयाँ वर्षको यो पूर्व सन्ध्या बडो यो साँझ बडो रमाइलोसँग हामी बस्यौँ। गीतहरू हेऱ्यौँ, कलाहरू हेऱ्यौँ, सङ्गीतहरू हेऱ्यौँ। तपाईँ कलाकारहरूको युनिक टाइपले बडो इन्फर्मल वेमा लजिकल्ली एउटा एक्सप्रेसनको तपाईँहरूले शैली पनि प्रस्तुत गर्नुभयो। यसबाट म निकै एउटा राम्रो विद्यार्थीको रूपमा चाहिँ सुसूचित सुपठित भएको छु। तपाईँहरूलाई म हार्दिक कृतज्ञता र धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।